अमेरिकाले मान्छे आयात गर्छ यहाँबाट, उनीहरूले त के लग्यो भने पैसा पनि लग्यो, मान्छे पनि लग्यो। मलेसिया मलेसियनले बनेको होइन, कतार कतारको मान्छेले काम गरेर बनेको होइन, अमेरिका अमेरिकाको मान्छेले काम गरेर बनेको होइन, युके युकेका मान्छेले काम गरेर बनेको होइन। मल्टिनेसनल कम्पनीहरू जबसम्म तपाईँ आउन दिनुहुन्न तबसम्म यहाँ के भन्छ भने विकास हुन सक्दैन। अब म विराटनगरवासीहरूलाई भन्न चाहन्छु, तर विराटनगर केही छैन केही छैन, विराटनगरवालाहरू धेरै प्रचार गर्नुहुन्छ। काठमाडौँ के छ? नगरकोट छ भन्नुहुन्छ, चोभार छ भन्नुहुन्छ, अन्त के काठमाडौँको रत्न पार्कै भित्र छ? 1 आवरमा तपाईँ कोशी टप्पु पाउनुहुन्न, जङ्गल हेर्न पाउनुहुन्छ, सर परेर त्यो जल यातायात गर्न पाउनुहुन्छ। भोजपुरसम्म सुनु नु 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 उसमा अनुदान कसले लग्यो भन्ने कुरा चाहिँ अहिले खोजी हुँदैछ। अनुदान लग्यो, अरूको घरबाट बाख्रा साख्रा सापट्टि ल्याएर बाँध्यो, अनि त्यहाँबाट अनुदान लिइसकेपछि बाख्रा फेरि फिर्ता दियो गयो। दोषी हाम्रो समाज छ कि छैन? हामीले त्यो दोषको भागी लिने कि नलिने? मलाई चाहिँ एकदम राम्रो मान्छे खोज्नुहुन्छ, तर चुनावमा जाँदा सबैजना मसँग पैसा माग्नुहुन्छ, अनि बाटोमा भएको गिटी पनि घरभित्र लानुहुन्छ, सिकाएकै त्यही छ तपाईँले, अनि त्यहाँको नेता चाहिँ कस्तो राम्रो जन्मिन्छ भन्ने हुन्छ। यहाँ चाहिँ सरकारी अस्पतालको घरै गएर उपचार गरिदिनु पर्यो भन्ने खालको छ। अम्लो दुखेको थियो, बिमाको पैसा छँदैछ, सकिन लाग्यो, त्यस कारणले एमआरआई गर्न आएको भन्थ्यो। जब बिमा बन्द भयो एमआरआई बन्द भयो। कतारमा लाइन लाग्दा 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 गरे, 4 घन्टा लाइन लागेर आए। तर नेपालमा आएर 15 मिनट लाइन लागेछ कराउन थालिहाल्यो। कतारको एयरपोर्टसम्म आउँदाखेरि त्यो मान्छे एकदम ठिकठाक हुन्छ, कतारबाट नेपालको प्लेन चढिसकेपछि त्यो मान्छे फेरि उही परम्परागत भइहाल्छ। पोलिटिक्स गर्ने के चाहन्छ? सबभन्दा द्रुत गतिमा हो, जनतालाई सुविधा, जनताले मलाई भोट दिउँ, मैले के के नगरेँ भन्ने देखाउँ भन्ने नै हुन्छ पोलिटिसियनलाई। हुने काम पनि झन्झटिलो प्रक्रिया कहाँबाट अड्किन्छ भने तलबाटै अड्किने हो। दिने पनि दोषी, लिने पनि दोषी, दिने पनि दोषी। हामी यो प्रदेशलाई कसरी विकास गर्न सक्छौँ भन्ने कुरा हो। विकास चाहिँ गगनचुम्बी भवन बनाएर एकदम पिच बनाएर मात्रै हुन्छ भन्नेमा छैन। भुकमरी कम हुनु पर्यो। खेत गएको हिलै हिलो थियो के विकास गरेछ भनेर भन्छन् यहाँ मान्छे। अब धान रोप्न जाँदा हिलो नपरे के हुन्छ? त्यस कारणले हामी नेगेटिभबाट मात्रै गएर भएन, हामी पोजिटिभ उसमा जानु पर्यो। अनि त्यहीँ होटल हुन्छ त, त्यही बिचै बिचमा होटल बनाएर त्यहाँ मान्छे बस्छ। विराटमा होटल छैन, यहाँबाट 1 घन्टा होइन। अनि इटरीमा छैन, धरानमा छैन। इटरीमा धरानमा भएको होटल पनि त्यही कुम्भकै हो नि, त्यही बनाइदिनु पर्ने नि त, टेम्पोररी होइन नि त। केही कुराहरू चाहिँ हामीले यो केन्द्रले छ, केन्द्रमै छ भनेर बसिरहने र त्यसलाई रुँगिरहने कुरा पनि छैन। हामीले यहीँबाट पनि गर्न सुरु गरेका छौँ। यहाँ दर्ता गर्नु भने केन्द्रमा दर्ता गर्नु पर्दैन। यो गोलीगट्ठा हात हतियारदेखि बाहेक सबै उद्योगहरू यहीँ नवीकरण गर्न सकिन्छ, यहीँ दर्ता गर्न सकिन्छ। वान डोर सिस्टम हामी जसरी पनि लागू गर्छौँ, त्यसका लागि हामी केही कुराहरू हामीले सच्याउनु पर्ने छ, कतिपय कुराहरूलाई हामीले सहजीकरण गर्नुपर्ने हुन्छ, त्यो सहजीकरण गर्न तयार छौँ। उद्योग दर्ताको झन्झटको कुरा, यो कुरा त राख्नुभयो, तर उद्योग दर्ता झन्झट छैन। प्रदेश सरकारले हामीले यो गोलीगट्ठा हात हतियारदेखि बाहेक सबै उद्योगहरू यहीँ नवीकरण गर्न सकिन्छ, यहीँ दर्ता गर्न सकिन्छ। यहीँ विदेशी एफडिआईको सकिँदैन, गोलीगट्ठाको सकिँदैन, हात हतियारको सकिँदैन, बाँकी यहीँ गर्न सकिन्छ। र प्रदेश सरकारले सूचना पनि निकालेको छ, यहाँ दर्ता गर्नु भने केन्द्रमा दर्ता गर्नु पर्दैन। यहाँ फर्म खुलेको छ के अरे मन्त्रालयमा, त्यो फर्म नभरिकन सिधै के भन्छ मुख्यमन्त्रीको घर त्यो तपाईँले आदेश गरिदिनु, म फर्म किन गर्ने भनेर त्यहाँ बस्यो भने त्यसरी त गर्न सकिँदैन। फेरि यो अर्को कुरा मैले के भन्छु भने यो त्यो ट्रेन्ड पनि फरक छ। यसपल्ट हामीले त्यहाँ फुटबलको गऱ्यौँ, फुटबल हेर्न कोही आएनन् कोही आएनन् भनेर कराउने मान्छेहरू भए। पास चाहिँ घरमा पुऱ्याइदिनु पर्ने चलन छ। कम्पनी दर्ताको पनि के भन्छ हामीले घरमै पुऱ्याइदिनु, अन्त भयो भने चाहिँ लाइन लागेर गर्ने, तर घरै अगाडि आयो भने चाहिँ घरभित्र पास पुऱ्याइदिनुपर्छ भन्ने छ। मैले त्यो एउटा इक्जाम्पल दिएँ फुटबलको। पर्यटन मन्त्रालयले चाहिँ होटल व्यवसायीलाई र ट्राभल एजेन्सीलाई चाहिँ दर्ता गर्नु पर्यो यहाँ भनेको छ, त दर्तामा जान चाहिरहनु भएको छैन, बरु उहाँहरू केन्द्रमै तिरिरहनु भएको छ। केही कुराहरू चाहिँ हामीले यो केन्द्रले छ, केन्द्रमै छ भनेर बसिरहने र त्यसलाई रुँगिरहने कुरा पनि छैन। हामीले यहीँबाट पनि गर्न सुरु गरेका छौँ। कतिपय के भन्छ भने प्रोजेक्टहरू चाहिँ लगानी बोर्ड मार्फत हामीले अन्तिम अन्तिम चरणमा पुगेको छ। केही महिना, कुनै केही महिना पछाडि, कुनै केही वर्ष पछाडि, कुनै केही दिन पछाडि पनि त्यसको रिजल्ट चाहिँ आउँदैछ, त्यसको प्रभाव हामी पार्दैछौँ। तर मुख्यमन्त्री कार्यालयमै मैले चाहिँ एउटा चाहिँ वान डोर सिस्टम गरौँ र एउटा यो उद्योग मैत्री भन्ने या व्यवसाय मैत्री भन्ने के मैत्री भन्ने एउटा चाहिँ रुम बनाऊ र त्यो रुमलाई चाहिँ युज गरौँ। त्यसको कति दिनभित्र चाहिँ 6 दिन 7 दिनभित्रमा तपाईँको उद्योग दर्ता हुन्छ कि हुँदैन, के हुन्छ, तपाईँको व्यवसायमा तपाईँको यो कागज पुगेन भनेर गरिदिने र त्यसैले के भने अरू अरू ठाउँमा पनि त्यसैले पहल गरिदिने भन्नेमा पनि हामी डिस्कस गर्दैछौँ र त्यसमा हामी अगाडि बढ्न खोज्दैछौँ। त्यस कारणले हामीले यो अनुदानको कुरा भयो, अनुदान चाहिँ दियौँ, तर अनुदान चाहिँ नदिएको पनि होइन, अनुदान कसले लग्यो भन्ने कुरा चाहिँ अहिले खोजी हुँदैछ। अनुदान लग्यो, अरूको घरबाट बाख्रा साख्रा सापटी ल्याएर बाँध्यो, अनि त्यहाँबाट अनुदान लिइसकेपछि बाख्रा फेरि फिर्ता दियो गयो। अनि त्यो दोषी चाहिँ को हो भने अनि लगो चाहिँ उनले भनेर कराउँछ त्यो छेउको छिमेकी, बाख्रा चाहिँ उसैले सापटी दियो के अरे 2000 रुपियाँ लिएर। बाख्रा सापटी दिने दोषी होइन, उही दोषी हो है, दोषी त ऊ हो नि त। उसैले बाख्रा दियो, निरीक्षण गर्न जाँदाखेरि बाख्रा छँदैछ, 2000 रुपियाँ चाहिँ लियो, उसले 2 लाख रुपियाँ लग्यो। त्यस कारणले गर्दाखेरि के भने दोषी हाम्रो समाज छ कि छैन, हामीले त्यो दोषको भागी लिने कि नलिने, हामीले सबैजनालाई के भन्छ एउटा एक किसिमले चाहिँ के छ भने हामी त्यसमा इमान्दार भइरहेका छैनौँ। जो जो छौँ लाभग्राही पनि भइरहेका छैनौँ, दिने मान्छे पनि भइरहेका छौँ। सरकारले त एउटा नीति बनाइन्छ, हामीले उद्योग दर्ता गर्नुहोस् भन्यौँ। अब त्यहाँ झन्झटिलो प्रक्रिया कसले अप्नाइन्छ, हुने काम पनि झन्झटिलो प्रक्रिया कहाँबाट अड्किन्छ भने तलबाटै अड्किने हो। बानी पारिदिएको छ, मेरो काम छिटो गरिदिनु भनेर दिने, अनि उसले पनि दिन्छ भनेपछि काम 2-3 दिनसम्म गोजीमा राखिदिइराख्ने। दिने पनि दोषी, लिने पनि दोषी, दिने पनि दोषी, दिने दुइटै दोषी हो कि होइन, लिने र दिने। त्यस कारणले गर्दाखेरि दिनेहरूले पनि लिनेलाई प्रभाव पारेको छ। अब कस्तोसम्म छ भने अधिवक्ताज्यू त्यहाँ हुनुहुन्छ, उहाँले देशकै कानुनै हेरेको छैन, पढेको छैन भन्नुहुन्छ। यस्तो त देश छ, त्यही प्रदेशमा बसेको त्यही प्रदेशको कानुनै नपढ्ने अनि अधिवक्ताको प्र्याक्टिस कसरी हुन्छ? अब यो चाहिँ विकसित देशहरूमा पनि स्वास्थ्यको सुविधा लिनु पर्यो भने चाहिँ छोराछोरी त पठाउनु भएको छ धेरैले, नभए पनि नातागोता पठाउनु भएको छ, त्यहाँ चाहिँ 2 महिना 4 महिना कुर्नुपर्छ एपोइन्टमेन्ट लिनलाई सरकारी अस्पतालमा। यहाँ चाहिँ सरकारी अस्पतालको घरै गएर उपचार गरिदिनु पर्यो भन्ने खालको छ। तपाईँलाई जोसँग पैसा छैन उसले कागज लिन त जान्छ, पैसा भएकोलाई कागज लिन झन्झट लाग्छ। तपाईँ जुत्ता लाउनुहुन्छ भने त निहुरेर जुत्ता त पक्रिनु पर्यो नि, निहुरेर जुत्ता नपक्रिने अनि जुत्ता चाहिँ तपाईँको खुट्टामा ल्याएर आफै उडेर लाग्ने बनाउनलाई त अझै 1, 2, 4 वर्ष लाग्ला। त्यो पनि आउला प्रविधि। कुन मानसिकताले हामी हिँड्दैछौँ? बच्चालाई दिएको उपचार त निडीलाई दिएको हो नि त, जसले सक्दैन, जसले चाहिँ के भने बच्चालाई अस्पतालमा राखेर ऋण खोज्न जान्छ, ऋण खोज्दाखेरि पनि नपाएपछि के गर्छ भने कात्रोको लागि ऋण खोज्छ र कात्रो लगेर घाट लान खोज्छ, त्यसलाई हो त्यो सुविधा। तपाईँलाई गएर के भन्छ सबै थोक अर्काले बनाएर ल्याइदियोस् भन्नका लागि सुविधा होइन। ऊ त ऋण खोज्न जानुको साटो त स्वास्थ्य चौकीमा गएर मलाई रिफर गरिदिनु भन्छ नि त। रिफर गरेको कागज नल्याइकन उहाँलाई के भन्छ सजिलै दिन सकिँदैन। किन सकिँदैन भने यो प्रदेशको जनताको कर हो, यो प्रदेशको जनताको कर भोलि सप्तरीको मान्छेले आएर पनि के भन्छ जन्म दर्ताको आधारमा लगिदियो भने के गर्नुहुन्छ? या के भन्छ भने अन्तको अरूतिरकोले पनि आएर लग्दैन। त्यस कारण जसको कर हो त्यसैलाई दिन खोजेको हामीले सुविधा, त्यसको मिसयुज नहोस् भनेको। मिसयुजमा त के भने तपाईँलाई लाने बित्तिकै भर्ना गरिदिँदैन, सबै अस्पतालमा भर्ना हुने बिरामीको पैसा तिर्न थाल्नुभयो भने तपाईँले सक्नुहुन्छ। त्यो त अहिले बिमाको सुविधा पायो, बिमाको सुविधा पाएपछि चलाखहरूले के गर्यो, बिमै बन्द भयो। साँच्चै गरिबहरू बिमाको सुविधा लिएका गरिबहरूलाई मार पर्यो। के भयो भने अहिले जानुभयो भने नोबेलमा बिरामी भेट्नुहुन्न तपाईँ एमआरआई गर्ने। तर जतिखेर बिमा चल्दै थियो बिहान 5 बजे जाँदा पनि जो राति 11 बजीदेखि बसेको अहिलेसम्म बसिरहेको छु भन्थ्यो। के भयो भनेको अम्लो दुखेको थियो, बिमाको पैसा छँदैछ, सकिन लाग्यो, त्यस कारणले एमआरआई गर्न आएको भन्थ्यो। उसलाई के भएन भने मेरो बिमाको पैसा यहाँनिर के दुरुपयोग भयो, मेरो बिमाको पैसाले मेरो परिवार र अरूलाई पनि उपचार हुन्थ्यो भन्ने सोचेन, अनि सबैले गरेपछि त्यो बिमा बन्द भयो। अब अहिले चाहिँ के भने जब बिमा बन्द भयो एमआरआई बन्द भयो। हेर्नुहोस्, न डाक्टरले एमआरआईको लागि सिफारिस गर्छ, तपाईँ एमआरआई गर्नुहोस् भन्यो भने सिफारिस पनि गर्दैन, उसलाई मलाई एमआरआई गरिदिनु, होल बडी चेक गरिदिनु भन्दैन।
दुरुपयोग कसले गर्दैछौँ? अनि सरकारले 10% तिर्नुपर्छ भनेर जब भन्यो, अब 10% तिर्नुपर्छ भनेपछि कोही चाहँदैन। अहिले बिमाका अस्पतालहरू के अरे तपाईँलाई चाहिँ त्यो अप्ठ्यारोमा परेको छ। त्यहाँ चाहिँ फेरि डाक्टरले, दबाई दोकानेले अनि जो बिरामी छ त्यसले पनि तिनवटा मान्छे मिलेर दुरुपयोग गर्यो। अनि मालिक पनि, हस्पिटल मालिक, चारजना मान्छे मिलेर बिमाको पैसा खाइदियो। कसरी खायो भने उपचार गर्ने मान्छेले दुईवटा दबाईको के तपाईँलाई लेखेको छ, अनि दुईवटा चाहिँ लेखेको छ नि, एउटा दबाई चाहिँ तपाईँको रहेछ, एउटा दबाई रहेन भने चाहिँ यसो मोबाइलको फोटो खिच्छ, दुईवटा दबाईको फोटो खिचेर राख्छ, एउटा दबाई दियो, एउटा दबाईको उसमा अभिलेखमा राखिहाल्यो, दबाई दोकाने मिलिगयो। ऊ पनि के भन्छ, म खबर एउटा दबाई त पाएँ नि फ्रीमा भनेर गयो। त्यो फ्रीको त होइन, उसको करको पैसा हो नि। हो, हामी यहाँ दुरुपयोग गरिरहेका छौँ। हामीले जबसम्म दुरुपयोग, जनताबाट दुरुपयोग बन्द हुँदैन तबसम्म हामी यो के भन्छ व्यथिति बन्द गर्न सक्दैनौँ। मलाई चाहिँ एकदम राम्रो मान्छे खोज्नुहुन्छ, तर चुनावमा जाँदा सबैजना मसँग पैसा माग्नुहुन्छ, अनि बाटोमा भएको गिटी पनि घरभित्र लानुहुन्छ, सिकाएकै त्यही छ तपाईँले, अनि त्यहाँको नेता चाहिँ कस्तो राम्रो जन्मिन्छ भन्ने हुन्छ। जुन ठाउँमा जोगबनीमा जन्मियो भने फर्र मैथिली जान्ने नै आउँछ, धरानमा जन्मियो भने आचुच गर्ने नै भाषा आइहाल्छ आफै। जहाँ जे जन्मियो त्यहाँ त्यस्तै नै त्यही संस्कारबाट हुर्किन्छ। अनि त्यो संस्कार हुर्किएकोलाई त कसरी के कुन साँचोमा हालेर सुधार्नुहुन्छ? त्यस कारण हामी सबैजना उहाँ के उद्योगमा काम गऱ्यो भने त उहाँले भन्छ साँच्चै भन्यो भने त उहाँहरूले नै बनाउने हो नि त नियम त, मन्त्रीले बनाउने होइन। सबै लेखेर ल्याएको कुरालाई मन्त्रीले ठिक छ ठिक छ भनेर सही गर्ने हो। यो पोलिसी मैले चाहिँ के भन्छु, नियमावली निर्देशिका छिटो बनाउनुहोस्, यो के अरे उद्योगलाई, उद्योगीहरूलाई अप्ठ्यारो नपर्ने गरी छिटो गर्ने, छिटो फास्ट ट्र्याकबाट गर्ने भनेर बनाउनु ल्याउनुहोस् भने त मैले तपाईँलाई नै होइन। अनि उहाँले के भन्छ आफ्नै टिमहरू राख्नुहुन्छ र बनाउनुहुन्छ। उहाँहरूले नै कहाँ पुवाल बन्द हुन्छ भनेर छामेर अनि गर्नुहुन्छ। यो पुवाल बन्द भयो भने यहाँनिर ठ्याक्कै भन्ने बनाउनुहुन्छ। कुरा त त्यही हो। पोलिटिक्स गर्ने के चाहन्छ? सबभन्दा द्रुत गतिमा हो, जनतालाई सुविधा, जनताले मलाई अहिले भोट दिउँ, मैले के के नगरेँ भन्ने देखाउँ भन्ने नै हुन्छ पोलिटिसियनलाई, मन्त्री हुनेलाई। त्यस कारणले गर्दाखेरि के हो भने हामी कसरी के भन्छ छेकबार गर्न सक्छौँ भन्ने कुरामा छ। र अर्को कुरा हेर्नुहोस् यार, यो कपी पेस्ट भन्ने कुरा के हो भने संविधान र कानुन अनुसार कपी पेस्ट हुन्छ, कुनै कुरा नयाँ पनि हुन्छ। अब तपाईँले त्यो चस्मा लाउनुपर्छ, त्यो के अरे उज्यालो होइन अँध्यारो टिनको पुवाल परेको चस्मा, टिनको पुवाल नपरेको चस्मा लगाउँ भनेर हामीले बनाउन सक्दैनौँ। हामी सिसाकै चस्मा बनाउँछौँ। केन्द्रको सिसाको चाहिँ यहाँ पनि सिसाको हो भनेर अब कुरा निकाल्नलाई अब त्यसले अर्थको उत्तर दिन हामी सक्दैनौँ। तर केही कुराहरू चेन्ज हुन्छ, त्यो नियमले, कानुनले, नियमावलीले रोक्दैन, त्यसलाई त्यो परिवर्तनशील हो, त्यसलाई हामीले संशोधन गर्न सक्छौँ, त्यो गर्दै पनि छौँ, गरि पनि छौँ। उद्योग पनि हामीले गऱ्यौँ, सहकारीको गऱ्यौँ होइन, अप्ठ्यारो परेको अस्ति अध्यादेश ल्याएर गऱ्यौँ नि, सहकारीको लागि समिति बनाउनुदेखि लिएर उद्योगको नियमावलीमा हामीले गऱ्यौँ र त्यो नियमावलीमा त्रुटि भएका कहीँ छन् भने त्यो मिनेटमा संशोधन हुन्छ। जब कुरा आउँछ, कुरा आएपछि त्यसमा के हुन्छ भने यहाँ चाहिँ समस्या छ भन्यो भने त्यो संशोधन गर्न गाह्रो छैन। एउटा विधिवत प्रक्रिया दुईटा छन्, एउटा संसदमा गएर हुन्छ, एउटा अध्यादेशबाट हुन्छ, त्यो गर्न सक्छौँ। नियमावली त हामी गरिहाल्न सक्छौँ, के अरे कार्यविधि हामी गर्न सकिहाल्छौँ। तर त्यसले अप्ठ्यारो भयो कि भएन, यहाँनिर अप्ठ्यारो भयो भने त बनाउनु पऱ्यो नि। अहिले सरहरूले हेर्दै हुनुहुन्छ, के अरे यो प्रदेशको स्थिति के छ भनेर हेर्दै हुनुहुन्छ। मलाई लाग्छ अन्तिम अन्तिम चरणमा पुगिसक्यो होला, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामी यो प्रदेशलाई कसरी विकास गर्न सक्छौँ भन्ने कुरा हो। विकास चाहिँ गगनचुम्बी भवन बनाएर एकदम पिच बनाएर मात्रै हुन्छ भन्नेमा छैन, भुकमरी कम हुनु पर्यो। अब खेतमा त हिलो त हुन्छ, खेत गएको हिलै हिलो त्यो के विकास गरेछ भनेर भन्छन् यहाँ मान्छे। अब धान रोप्न जाँदा हिलो नपरे के हुन्छ त्यो पनि भन्छ ल, धान रोप्न गएको आज के भन्छ त्यहाँ गएको हिलै हिलो पऱ्यो, आज म यति हिलोमा डुबेर आएँ भनेर भन्छ। अब के गर्ने, हिलोमा धान नरोपिकन फल्दैन, ढुङ्गा खोपेर धान त फल्दैन नि। त्यस कारणले हामी नेगेटिभबाट मात्रै गएर भएन, हामी पोजिटिभ उसमा जानु पर्यो।
हिजोको के भने हामीले के अरे हो केही कुराहरू हामीबाट पोलिसी लेभलमा गलत भएका छन्। खोलाको पानी खेतमा लानुपर्ने, खोलामा क्रेटिङ के भन्छ त्यो ढुङ्गाको तार जाली मात्र लगाएर हामीले के भन्छ खोलामा पैसा खर्च गऱ्यौँ, त्यहाँको पानी चाहिँ खेतमा ल्याउनलाई कोसिस गरेनौँ। सिँचाइ र कृषिलाई हामीले जोड्न सकेको छैनौँ। केही कुराहरू कमजोरी भएको छ। त्यो केले भयो भन्दा त्यो पनि के भन्छ भने त्यो धेरै व्याख्या नगरौँ। त्यहाँ मन्त्रालयमा चाहिँ धेरैजना चाहिँ मेरो खेत लान लाग्यो क्रेटिङ गरिदियो भनेर मात्र आउँछ, त्यहाँको पानी माथि लान्छ, कोही पनि आउँदैन, तार र जालीको लागि मात्रै। त्यस कारणले हामी अलिकति काहीँ न कहीँ अल्मलिएको छौँ। त्यो अल्मलिएको कुरालाई ट्र्याकमा ल्याउँदैछौँ, हामी ल्याउँछौँ ट्र्याकमा ल्याएर के भन्छ भने यसलाई चाहिँ जस्तो खाद्यान्नको लागि अघि मकैको कुरा गर्नुभयो होइन, के अरे हाम्रो उसले राकेशजीले अहिले मकै चाहिँ तपाईँहरूलाई भद्रपुरदेखि भान्टाबारीसम्म हेऱ्यो भने यो बिचमा केही ठाउँमा बाहेक मकैको चाहिँ जोन यो मकैको जोनको रूपमा भएको छ। तर जुट यहाँ उत्पादन हुँदैन। उहाँलाई अहिले म अगाडि नै भनिदिएँ, जुट यहाँ उत्पादन गर्न सकिँदैन। किनभने जुट चाहिँ उत्पादन गर्दाखेरि जो जति मात्रामा गरिन्छ त्यही सिजनमा मकै चाहिँ त्यसको के भन्छ भने चौबल गर्न सक्छ। त्यही सिजनमा एक बिघामा 120 मन 30 मनसम्म मकै फलाउन सक्छ। 120 मन 30 मनसम्म मकै फलायो भने जुटको भन्दा बढी पैसा त्यहाँ आम्दानी गर्यो नि। तिनवटा बाली लाग्छ मकैको। त्यस कारणले गर्दाखेरि अब कुन कुरा सबै कुरा चाहिँ हामी नै उत्पादन गर्छौँ भनेर यतापट्टि बारीमा यहाँ मेथी पनि लाग्छ, ज्वानो पनि लाग्छ, रायो साग पनि छ, धनियाँ साग पनि लागेको छ, अनि अलिकति टमाटर पनि लागेको छ। त्यो हिसाबले के भने उत्पादन र त्यसलाई के भन्छ निर्यात हामी गर्न सक्दैनौँ। हामीले ऊ त्यहीँ हेऱ्यौँ भने इन्डियातिर गयो, इन्डियाले ती ल्याउँछ भने इन्डियामा जानुभयो भने खोर्सानी बारी जानु, खोर्सानी बारी बारी भेट्नुहुन्छ दिनभरि। त्यो ट्रेनबाट हेर्नुभयो भने खोर्सानी बारी मात्रै कुदाउँछ, मकै देख्नु मकै मकै देख्छ। तपाईँले एउटै बाली चाहिँ सबैलाई प्रोत्साहित गर्दा हामीले लगाउन सकेनछौँ नि त, छिरिपिटी भयो। कुनै कुरा आयात गर्नुपर्छ। अब इन्डियाले हेर्नुहुन्छ भने यत्रो छ, मल आयात गर्छ, भियतनामबाट आयात गर्छ मल, खाद मल। तर हामी यहाँ के भन्छ, मल पनि उत्पादन गर्न नगर्ने सरकार भन्छौँ। सबै देशले सबै कुरो, अमेरिकाले मान्छे आयात गर्छ यहाँबाट होइन, अन्तबाट गर्छ।
विद्यार्थी पनि आयात भए।
विद्यार्थी मात्रै लगेको भए त हुन्थ्यो। अमेरिका तपाईँलाई अमेरिका, युरोप र तपाईँलाई के भन्छ अस्ट्रेलिया, क्यानाडाले त के गर्यो भने कति हेर्नु, बुद्धि भनेको बुद्धि, बुद्धिले काम हुन्छ। उनीहरूले त के लग्यो भने पैसा पनि लग्यो, मान्छे पनि लग्यो। तर अरबियन कन्ट्रीले मान्छे मात्रै लग्यो, पैसा लगेन। उल्टै पैसा दिएर मान्छेलाई फ्री भिसा भनेर लगेको होइन यतातिर त। तर उनीहरूले त पैसा पनि दियो, किन स्कलरसिप खोलेर लगिदियो। हाम्रो यहाँको केही बौद्धिकहरूले कलेज बन्द गराइदिए यहाँ, अनि उता लग्यो कलेजमा स्कलरसिप भनौँ, +2 गर्ने बित्तिकै स्कलरसिप भनेपछि पैसा पनि लग्यो घर बेचेर, अनि मान्छे पनि लग्यो हो। त्यस कारण उनीहरूले बुद्धिको खेला गर्यो। तर हामी यहाँ मान्छे आयो काम गर्न भने के गर्छौँ? यहाँनिर के बाहिर गएर काम पनि गरो पनि लगो, पैसा पनि लगो भन्छौँ। हामीले पनि त ल्याउँदैछौँ नि काम गरेर पैसा। मलेसिया मलेसियनले बनेको होइन, कतार कतारको मान्छेले काम गरेर बनेको होइन, अमेरिका अमेरिकाको मान्छेले काम गरेर बनेको होइन, युके युकेका मान्छेले काम गरेर बनेको होइन, अहिले अस्ट्रेलिया अस्ट्रेलियाकोले काम गरेर बनेको होइन। अस्ट्रेलियामा जहाँ जानुभयो भने चाइनिज, मलाया, नेपाली, बङ्गाली, इन्डियनहरू ठोकिन्छन्। त्यहाँ कुनै के भन्छ भने यो काम गर्ने मान्छेलाई एउटै कुराले हेर्छ, यो काम गर्ने मान्छे हो भन्छ, एप्रिसिएट गर्छ, त्यहाँ सम्मान गर्छ। ए यो नेपाली रहेछ, उता त ठेल्दै ठेल्दै हिँड्दैन, यो इन्डियन रहेछ, यो मले रहेछ। मलेसियामा नेपाली, बङ्गाली, इन्डियनहरू काम गर्छन्, तर मलेसियनहरू सबै अस्ट्रेलियामा काम गरिरहेछन्, भाँडै माझिरहेछन्। हामी चाहिँ के भन्छौँ भने हाम्रो मान्छे अन्त गयो, यहाँ काम गर्ने मान्छे भएन भन्छौँ। प्रोडक्सनमा चाहिँ यो चाहिँ ग्लोबल चाहिँ सानो भइसक्यो विश्व, यहाँ जसले आएर काम गरे पनि हुन्छ, तपाईँलाई प्रोडक्सन दिनु पर्यो। चाइनाले समेत हिजो के भने क्लोज गर्न सकेन, मल्टिनेसनल कम्पनीहरू राखेर के भन्छ त्यहाँको विकासमा अगाडि बढायो। हो, हाम्रो उत्पादन पनि, हाम्रो उत्पादन पहिले किन्देऊ, कच्चा पदार्थ हाम्रो पहिले किन्देऊ, त्यसबाट तिमी त्यसले नपुगेको र मेटेरियल अरूतिरबाट ल्याऊ भन्नलाई पाइयो। तर के भने मल्टिनेसनल कम्पनीहरू जबसम्म तपाईँ आउन दिनुहुन्न तबसम्म यहाँ के भन्छ भने विकास हुन सक्दैन। तपाईँले आफूले गरेर विकास गर्न सक्नुहुन्न। त्यो चाहिँ ट्रान्सपोर्टेसनले पनि कतिपय कुराहरूको नलेज आदान प्रदान हुन्छ नि होइन, प्रविधि आदान प्रदान हुन्छ।
त्यस कारणले गर्दाखेरि हामी अलिकति गुजरातले हिजो के भने एउटा इन्डियामा चाहिँ सुरुमा गुजरातले विकासको मोडल सुरु गर्दाखेरि खानै नपाउने के भने प्रदेशलाई चाहिँ विदेशमा रहेका के भन्छ नि गैर आवासीय इन्डियनहरूको लगानी मार्फत गुजरातले कायापलट गर्यो नि। आज मल्टिनेसनल कम्पनी चाइनाबाट कतिबाट छोडेर इन्डियातिर जाँदैछन्। त्यस कारणले गर्दाखेरि हाम्रो उत्पादनसँग हामीले उत्पादनलाई चाहिँ के गर्नु पर्यो भने निर्यातमुखी उत्पादन बनाउनका लागि चाहिँ चक्लाबन्दी जरुरी छ। अब त कतिले पहाड झरिसक्यो भन्नुहुन्छ, पहाड त खाली भयो, त्यसले के भन्छ त्यो खाली भएको कुरामा अब तपाईँ के गर्नु भने खाली भएको जमिनलाई उत्पादनमा लगाउनुहोस् हो। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू त्यसले दुखान्त भए पनि त्यसले के भन्छ सुख पनि दिन्छ। अपरेसन गर्दाखेरि चिर्नुपर्छ, तर अपरेसन गरेर त्यो ढुङ्गा निस्किसकेपछि पछि शान्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अपरेसन गरौँ दुखो आइया आइया भनेर सधैँ पक्रेर हुँदैन, त्यसले राम्रो पनि दिन्छ। अब अहिले प्रदेश सरकार चाहिँ हामी अलिकति नयाँ ढङ्गले जान खोज्दैछौँ र नयाँ ढङ्गले पनि जान्छौँ। वान डोर सिस्टम हामी जसरी पनि लागू गर्छौँ र वान विन्डो भन्छ क्या होइन, वान विन्डो सिस्टम हामी वान विन्डो पोलिसी हामी लागू गर्छौँ। त्यसका लागि हामी केही कुराहरू हामीले सच्याउनु पर्नेछ, केही कुराहरू मुटु मिच्नु पर्नेछ। त्यसका लागि पनि कतिपय मानिसहरूलाई फेरि के छ भने त्यो फेरि पच्दैन होइन, किनभने यति काम गरिरहेको मान्छेलाई ओहो यो त अलग भयो, हामी त यसमा अलिअलि छिटै हुन्थ्यो, यहाँ चाहिँ लाइन लाग्नु पऱ्यो भन्ने चाहिँ हुन्छ। मैले त्यो एयरपोर्टमा एकजनालाई भेटाएँ, विदेशमा आएँ त्यो कतारमा लाइन लाग्दा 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 गरेँ, 4 घन्टा लाइन लागेर आएँ। तर नेपालमा आएर 15 मिनट लाइन लागेको कराउन थालिहालेँ। त्यही मध्ये एकजनाले भनिन् तपाईँले त उहाँ त त्यत्रो 4 घन्टा लाइन लाग्दा कराउनु भयो नि, तर यहाँ किन कराउनु, त नेता बनेको भनिहाल्छ। कतारको एयरपोर्टसम्म आउँदाखेरि त्यो मान्छे एकदम ठिकठाक हुन्छ, कतारबाट नेपालको प्लेन चढिसकेपछि त्यो मान्छे फेरि उही परम्परागत भइहाल्छ होइन, परम्परागत भएर त्यही उ गर्ने भइहाल्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अलिकति फरक ढङ्गले सोच्दैछौँ। र म यहाँ के भन्छ युवा उद्यमीहरू पनि हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। सरकार तपाईँहरूकै हो, प्रदेश सरकारले कतिपय कुरा सङ्घले अधिकार दिएन भने हामी चुप लाएर बस्दैनौँ। हामी अलिकति के भन्छ केही केही काम गर्न खोज्छौँ र त्यो अवश्य पनि जस्तो 25 लाखभन्दा मुनिको हामीले बजेट पहिले चलिरहेको थियो, 25 लाखभन्दा माथिको बजेट आएको सङ्घले नै के गर्यो भने अब 3 करोडभन्दा बढी दिन्न भन्न थाल्यो नि, कसैले त हिम्मत गर्नु पर्यो। 25 मेगावाटसम्म विद्युतको दिइरहेको थियो, अब 50 मेगावाट दिने भयो। त्यस कारणले गर्दाखेरि अलिकति हामी नयाँ ढङ्गले जान खोजिरहेका छौँ। यो नयाँ ढङ्गले जान नयाँ सोच राखेर छौँ, नयाँ तरिकाले जाउँ, ड्रास्टिक चेन्जको कुरा गरौँ, हामी त्यो बाटोमा छौँ। अब म विराटनगरवासीहरूलाई भन्न चाहन्छु, तर विराटनगरमा केही छैन केही छैन, विराटनगरवालाहरू धेरै प्रचार गर्नुहुन्छ। काठमाडौँमा के छ? काठमाडौँमा के छ भने ककनी छ भन्नुहुन्छ, नगरकोट छ भन्नुहुन्छ, चोभार छ भन्नुहुन्छ। अन्त के काठमाडौँको रत्न पार्कैभित्र छ? कति किलोमिटर पर्छ? कति कति घन्टाको ड्राइभ गर्नुपर्छ? धुलीखेल छ भन्नुहुन्छ, भक्तपुर छ भन्नुहुन्छ, गोदावरी छ भन्नुहुन्छ। अनि यहाँ कोशी टप्पु छैन, कोशी छैन, त्यहाँ तालतलैया छैन, त्यहाँ धरान पिण्डेश्वर के अरे बाह्र क्षेत्र छैन, यतापट्टि बर्जुताल होला। यही उही घरैभित्र भइदिनु पर्ने, तपाईँ घरमै ल्याएर राखिदिनु पर्ने कोशीलाई पनि, त्यो कोशीको अर्ना पनि तपाईँ घरभित्र ल्याएर सोकेसमा राखिदिनु पर्ने। 1 आवरमा तपाईँ कोशी टप्पु पाउनुहुन्न, जङ्गल हेर्न पाउनुहुन्छ सर पारेर त्यो जल यातायात गर्न पाउनुहुन्छ। भोजपुरसम्म सुनु नु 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 उसमा बोटमा ताल तलैया जानुपर्ने, मजाले घुमेर आउन पाउनुहुन्छ। त्यो लेटाङ जानु या भेटार जानु, यहाँबाट 1 देखि 1.5 घन्टाको ड्राइभमा सबै कुरा छ। अनि तपाईँलाई त के छ, विराटनगरकै मान्छे के भन्छ, केही छैन विराटनगर के हुन्छ भन्छ, ल कहाँ चाहिएको, अब त्यो हनुमान मन्दिरको मुनि राखिदिनु पर्ने सबै कुरा लिएर आएर। प्रचार पनि अलिकति सुहाउँदो गर्नु पर्यो नि। अझै हामी नजिकमा बर्जुलाई बर्जुबाट रिफ्रेसमेन्ट सेन्टरलाई, त्यस पछाडि कोशीलाई, कोशी सँगसँगै कोशी टप्पुलाई, कोशी टप्पु सँगसँगै रामधुनी हुँदै बाह्र चतरा बाह्र क्षेत्र जोडेर हामी अझ हलेसीसम्म चाहिँ जोड्न खोज्दैछौँ। हलेसी र बाह्र क्षेत्रलाई पनि जोडौँ। जलले फक्सिङटारसम्म र फक्सिङटारबाट केबल कारले हलेसीलाई जोडौँ भन्दैछौँ। हामीले त्यहाँको अहिले लगभग त्यो टोयलेटहरू हामीले नै बनाएको, प्रदेश सरकारले बनाएको, त्यहाँ बाटो पनि बनाएको, त्यो पण्डाल पनि प्रदेश सरकारले बनाएको त्यहाँको अहिलेको कुम्भ मेलाको। अब त्यो गरेको जहाँ जे छ त्यही गर्नु पर्यो। अनि त्यहीँ होटल हुन्छ त, त्यही बिचै बिचमा होटल बनाइ त्यहाँ मान्छे बस्छ। विराटमा होटल छैन, यहाँबाट 1 घन्टा होइन। अनि इटरीमा छैन, धरानमा छैन। इटरीमा धरानमा भएको होटल पनि त्यही कुम्भकै हो नि, त्यही बनाइदिनु पर्यो नि त, टेम्पोररी होइन नि त। कन्सेप्ट चाहिँ के भने नभएको कुरा चाहिँ उसले देख्यो, भएको कुरा चाहिँ देखेन। त्यस कारणले गर्दाखेरि त्यहाँ हर सम्भव जति छ अहिलेसम्म शान्तिपूर्ण रूपले त्यत्रो बागेश्वर बाबा आउँदा पनि म्यानेज भयो, अहिले पनि म्यानेज भइरहेको छ। त्यसको म्यानेज भने चाहिँ अब त्यो मेलामा त मेलालाई कहिलेकाहीँ आउने मेलालाई पुग्ने कुरा त टेम्पोररी नै हुन्छ, पर्मानेन्ट हुँदैन। त्यो त भारतमा पनि के हुन्छ, 700 करोड खर्च गरेर युपी सरकारले प्रयागमा कुम्भ मेलाको गर्यो, त्यस पछाडि त्यो सट्टै उठि नै हाल्छ। त्यसमा हामीले व्यवस्थित चाहिँ कुन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले जानुपर्छ र त्यसको व्यवस्था के छ भन्ने कुरालाई वरपर पनि हेर्नु पर्यो, वरपरलाई पनि हेरेर गर्नुपर्छ। हस्, धन्यवाद। अलि धेरै समय पनि भयो, मै छिटो जानुपर्ने, मैले पनि धेरै समय लिदिएँ। तर हामी अलिकति नयाँ ढङ्गले, नयाँ तरिकाले हामी गयौँ, नयाँ सुझावका साथ हामी गयौँ भने हामी काम गर्न सक्छौँ। हामीसँग काम गर्ने कानुन पनि छ, ऐन पनि छ। त्यो त ऐन कानुन भन्ने त साहसले हुने कुरा हो, त्यो हिम्मतले गर्ने कुरा हो। त्यो कानुनमा 10 ठाउँमा 10वटा कुरा लेखेको हुन्छ, हेर्नुहोस्। त्यो कुनै न कुनै ठाम पक्रेर काम गर्न सक्छ काम गर्नेले। नगर्नेले के गर्छ भने त्यो सबै कुरा देखाउँदा देखाउँदा गर्दैन। त्यस कारण यहाँ कानुन देखाएर ऊ देखाएर हामी काम रोक्ने पक्षमा छैनौँ। कतिपय कुराहरूलाई हामीले सहजीकरण गर्नुपर्ने हुन्छ, त्यो सहजीकरण गर्न तयार छौँ।